बुढाबुढीको सम्बन्ध सातौँ जुनीसम्मको हुन्छ, हजुरलाई थाहा छ?
थाहा छ, यो हाम्रो सातौँ जुनी चल्दैछ अहिले।
सातौँ जुनी हो भनेर चाहिँ हजुरलाई कसरी थाहा भयो?
अनि थाहा भइहाल्छ नि।
कसरी थाहा हुन्छ?
होइन, बुढाबुढी एकअर्कामा बाजाबाज मात्रै गर्ने, झगडा मात्रै गर्ने, इज्जत नगर्ने, माया नगर्ने, सम्मान नगर्ने, यो सातौँ जुनीको लक्षण हो क्या। पहिलो दोस्रो भाकामा त यसो मेलमिलाप हुन्थ्यो, माया प्रेम हुन्थ्यो, लोलो पोतो गाइन्थ्यो, कुरा गर्छ यसरी।
छोड्नु न, फेरि नछुनु भन्छु।
ओ हेर त, यही लक्षण हो, सातौँ जुनीको लक्षण चाहिँ यही नै हो, कुरा गर्छ।
अब भइगयो त मेरो सातौँ जुनी हो भने तपाईँलाई किन म लोलो पोतो गाउनु? तर मेरो अर्को जुनीको मान्छे चाहिँ कस्तो हुन्छ होला अहिलेदेखि नै भेटेर यसो।
तेरो अर्को जुनी केही पनि हुँदैन, तेरो यो जुनी पछाडि तेरो मनुष्यको सकिन्छ योनि, त त पशु योनिमा जाने होस् अब त, कुरो बुझिस्?
तपाईँ नबोल्नु है फेरि, तपाईँ चाहिँ कति नै मान्छे भयो जस्तो।
कुरो बुझ। हेर त बेहोरा, ठ्याक्कै पशु, पशुमा पनि त थर्ड क्लास पशु हुन्छ जस्तो मैले कुरो बुझ्नु।
तपाईँ त साक्षात् विष्णु नै भन्नुहुन्छ होला।
म त विष्णुकै अवतार लिने हो चट्टसँगले, श्रीमन नारायण नारायण हरि।
हो, बेहोरा पनि विष्णुकै जस्तो छ तपाईँको त।
हेर है, तेरो सक्यो यो जुनी पछाडि पनि छैन तेरो, तेरो पशु सब कन्फर्म फिक्स।
हो,
पशुमा पनि त हुन्छ नि त, ए बाँदर जस्तो पशु त के भन्नु यार त।
यसै बाँदर उसै बाँदरले चिथोर दिन्छु नि अनि थाहा पाउनुहुन्छ।
ओ तेरो त डेमो सुरु भइसकेछ पशु जुनीको, हो पास कन्फर्म त पास हुन्छ, यस्तो त बिरालो हुन्छ, यसलाई त मलाई म्याउ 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 गर्नुहुन्छ, चिथो नै नङ्ग्रा भएको दारा भयो कि जान्ने भयो कि।
तपाईँ त गधाको जुनी लिनुहुन्छ होला र अल्छे।
अहिले मेरो त गधा थियो, अहिले गधैको जुनी हो, अब चाहिँ म मनुष्य हुँदैछु म, मेरो कुरो बुझिस्, मेरो पोस्टपोन हुँदैछ कि म बढ्दैछु म, कुरो बुझिस्। यहाँबाट तँ चाहिँ पशु मान्छे, म चाहिँ हो ठिक भएछ, गधामा पार गरेँ। साँच्ची नै भन्छ कति जुनी जान्ने भयो कि मान्छे।